A teacher can change a student's life. This is one simple act video for all the teachers.
Good morning, sir.
Good morning, all of you sit down.
Thank you, sir.
अनि के छ त तिमीहरूको खबर? ल सबैजनाले आफ्नो आफ्नो हाजिर सुन्ने है त। Roll number 1, 2, 3, 4, 5, 6, 7।
Yes, sir. Yes, sir. Yes, sir. Yes, sir.
ल आज चाहिँ भाइ बहिनीहरू हामी विद्यार्थीको भविष्य निर्माणमा शिक्षकको भूमिका भन्ने विषयमा पढ्न गइरहेका छौँ। यस्तो छ टपिक, विद्यार्थीको भविष्य निर्माणमा शिक्षकको भूमिका। यो बारेमा चाहिँ आज हामी पढ्न गइरहेछौँ है।
Excuse me, sir.
किन, के भयो?
सर, मैले खाजा खान भनेर 50 रुपियाँ ल्याएको थिएँ, कहाँ हरायो हरायो।
ला हो र, ठिकै छ, म केही उपाय लगाउँछु नि है। ल चिन्ता लिनु पर्दैन, भेटिहाल्छ होला। ल तिम्रो पैसा हराएछ। अब कहिले कहिले को मान्छेको बुद्धि बिग्रिन्छ, के हुन्छ, त्यसो हुँदाखेरि कसैले लगेको पनि हुन सक्छ होइन। अब के गरौँ भने ल सबैजनाले एकछिन आँखा चिम्ला त, मजाले आँखा चिम्ला, कसैले नहेरिकन। ल अब एकदम इमान्दार साथ आँखा चिम्लेको छ सबैले, कसले पैसा लगेको छ कसैले देख्दैन, कसले लगेको छ सरक्कै अगाडि आफ्नो अगाडि ट्याक्कसँगले राखिदेऊ, एकदम कसैले थाहा पाउँदैन, तिम्रो बेइज्जत पनि हुँदैन, सरक्क अगाडि राखिदेऊ, बस त्यति भए तिम्रो बेइज्जत पनि हुँदैन, केही हुँदैन। ल अगाडि राख त, कसले लगेको छ। सबैजनाले आँखा चिम्लेकै राखेको छ, कसैले देख्दैन। ल सबैले आँखा चिम्लिराखेको छ, पैसा पनि साथ मलाई लाग्छ राखिसकेको होला कि जस्तो लागेको छ। ल सबैले आँखा खोल त एकचोटि। ल पैसा ऊ त्यहाँनिर रहेछ, ल तिम्रो पैसा हो त्यो, टिपेर लैजाऊ, कसले लगो कसले के केही नभन, त्यति भए तिम्रो समस्या समाधान भयो। ल लैजाऊ पैसा टिपेर। भाइ बहिनी हो, आजलाई हामीले यति पढ्यौँ, अरू बाँकी हामी भोलि पढ्नेछौँ है त। ल ल आजलाई यति। ल बस।
ओह, धन्न कसैले थाहा पाएन। सरले धन्न यो कुरा कसैले थाहा नपाउने गरी मिलाइदिनु भयो। यदि थाहा पाएको भए मेरो कति ठुलो बेइज्जत हुन्थ्यो होला, अनि मलाई साथीहरूले मान्दैनथे, गन्दैनथे होला। तर ठिकै छ, म अब राम्रो मेहनतले पढ्छु र राम्रो रिजल्ट ल्याउँछु।
ल भाइ बहिनीहरू यता सुन सबैले, आज हाम्रो चाहिँ स्कुलको वार्षिक परीक्षाको नतिजा प्रकाशन कार्यक्रम रहेको छ र यसमा चाहिँ को कसले राम्रो नतिजा ल्यायो, कसको नतिजा के ल्यायो भनेर हामी सार्वजनिक गर्न लागिरहेको छौँ। र यो कक्षाबाट चाहिँ यसपालिको परीक्षामा चाहिँ यो कक्षाको एकजना भाइ दिपेश लिम्बू फर्स्ट हुन सफल भएका छन् र भाइलाई चाहिँ म पुरस्कार लिनको लागि अगाडि बोलाउँछु।
ल, राम्रो गर्ने है। किन भाइ?
तपाईँलाई एउटा कुरा भन्नु थियो। अस्ति चाहिँ मैले चाहिँ क्लासमा क्लास चोर्दाखेरि तपाईँले चाहिँ साथीहरूले थाहा नपाओस् भनेर सबैलाई आँखा चिम्लाउनु भएर मलाई चाहिँ बेइज्जत हुनुबाट बचाउनु भएको थियो। र यदि तपाईँले अरू साथीहरूलाई भन्नुभएको भए मेरो ठुलो बेइज्जत हुन्थ्यो र मेरो हुने गरेको पैसा पनि बिग्रिन सक्थ्यो। र तपाईँले त्यस्तो गरिदिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
ल ठिक छ भाइ, त्यो त्यतिखेर तिमी रहेछौ त्यो उसमा फटाइ गर्ने, तर मलाई पनि थाहा भएन, किनभने मैले पनि अरूले साथीहरूले आँखा चिम्लेको बेला मैले पनि आँखा चिम्लेको थिएँ। त्यसो हुँदाखेरि को भनेर मैले पनि चिनेको थिइनँ, तर ठिकै छ, अबदेखि त्यस्तो खालको फटाइहरू कहिले पनि नगर्नु है त ल।
हस् सर, अबदेखि म कहिले यस्तो फटाइ काम गर्दिनँ सर।
ल